तिमी कृष्ण म तिम्री राधा हुँ, म तिम्री राधा हुँ, नत्र सानो एक्लै हुँ आधा हुँ, डाली रुखको ए तिमी साथी हौ सुख दुःखको।
खास तपाईँहरूको के हो सम्बन्ध चाहिँ दुईजनाको आज खुलस्त बनाइदिनुहोस्। कमलाको दोहोरी नसुनेसम्म तपाईँलाई कुनै समय निन्द्रा पनि लाग्दैन।
अहिले फिल्मको लागि कुरा भएको थियो अनि अब अहिले चाहिँ जे सुट भएको छैन, त्यत्तिकै भइरहेछ।
माइली हो
अब हेरौँ कहिले हुन्छ।
कि कान्छा कति राम्री नानी हो बुहारी बना भन्नुहुन्छ?
होइन, भन्नुहुन्न त्यसो त।
भन्नुहोस् है, आज त्यस्तो पनि हुनसक्छ नि।
त्यसो त भन्नुहुन्न।
वास्तविक जीवनमै दुःख सुखका कुराकानी चाहिँ कतिको साटासाट गर्नुहुन्छ?
ए छिनछिन पैसा रुमालमा गन्या थियो, कसले गाउन तम्सिनु भन्या थियो, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
कसले गाउन तम्सिनु भन्या थियो, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
यो जोडी साँच्चीकै जोडी भइदियोस् भन्नेहरू धेरैको चाहना छ।
मैले अफिसियल गीत नगरेको पनि 3 वर्ष भयो। यो 3 वर्षपछिको पहिलो गीत हो यो। अनि अब अहिले केही नयाँ कोसेली नै नलिएर आइकन चाहिँ किन बोल्नु जस्तो लाग्यो। अनि अब आफूले नयाँ काम गरेपछि अनि काम सँगसँगै म बोल्छु भनेर बसेको हो। त्यसपछि अब अहिले गीत पनि आयो, म पनि बोलिहालेँ।
के छ 12 पछाडिको सपना चाहिँ के छ तपाईँको?
12 पछाडिको सपना चाहिँ अब यही क्षेत्रलाई कन्टिन्यू गर्ने, त्यसपछि ब्याचलर पढ्ने, त्यही हो।
विदेश जाने त त्यस्तो सोच आएको छैन नि दिमागमा?
अहिले छैन।
मैले एससी दिएँ। त्यसपछि मम्मीले अब दाईहरू पनि हुनुहुन्न, त यतै बस्नुपर्छ, बरु म सकेसम्म बरु आइफोन किनिदिन्छु ऋणै खोजेर पनि भन्नुहुन्थ्यो। तर मलाई घरमै बस, अब म नि एक्लै छु त्यो।
घरमै बस भन्नुहुन्थ्यो होइन?
अनि बाबा पनि इन्डिया हुनुहुन्थ्यो। अनि के अरे मलाई मेरो आफ्नो इच्छाले मेरो रहरले बस्नु दिएन। अनि मैले ठ्याक्कै 23 गते एससी, 24 गते एससी भ्याइयो, म ठ्याक्कै 2 गते काठमाडौँ छिरेँ। अनि काठमाडौँमा एक्लै बसेँ। कमलाको दोहोरी लगाइदिनु, कमलाको दोहोरी युट्युबतिर आएपछि भन्नुहुन्थ्यो बाले। अनि अहिले पनि राम्रो गरिरहेछस् कान्छा, राम्रो गर, कमलासँग अब के अरे नाम जोडिरहेछ, म तिमीहरू साथीको हो तर भन्नुहुन्छ, धेरै कुरा सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ होइन। हातमा कमजोर बाबेला सगाको, बाबेला सगाको, गुण भुल्दिन दुःखमा लगाएको, डाली रुखको, यति साथी हौ सुख दुःखको।
साँच्चीकै तपाईँहरू सुख दुःखको साथी हो कि गीतमा मात्रै सीमित हो कि के हो खास?
हामी अब यस्तो हो, साथी जस्तो नै हो, साथी नै भनौँ न।
हिजो म गाउँमा हुँदाखेरि उसको दोहोरी हेरेर हुर्केको मान्छे हो नि त हामी भनेको। ऊ भनेको सानैदेखि हामी सँगै क्लास चाहिँ एउटै थियो। ऊ पनि 6 क्लास पढ्दैमा दोहोरी लाइनमा आएको थियो। अनि म पनि त्यता 6मै पढ्थेँ, दोहोरी चाहिँ धेरै सुन्थेँ उसको होइन।
भावनामा त बग्नुहुन्न नि कहिलेकाहीँ कुरा गर्दाखेरि
कस्तो भावनामा बग्ने भन्नाले
अलि स्याड हुने, दुखी हुने, रुने भन्नु।
त्यस्तो त हुनुहुन्न।
ओइ तार छिनेको सारङ्गी जस्तोमा, सारङ्गी जस्तोमा, तिमी आयौ फेरि ए कस्तोमा, डाली रुखको, ए तिमी साथी हौ सुख दुःखको।
ए तिमी साथी हौ सुख दुःखको।
हार्दिक स्वागत छ कमला र बिनोदको जोडीलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
अब भर्खरै यो जोडीको नयाँ गीत पनि बजारमा सार्वजनिक भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ गीतबाट?
प्रतिक्रिया अहिलेसम्म त राम्रै छ, अब आशा छ भोलिको दिनमा पनि राम्रै हुनेछ।
ओके, गीत कसको युट्युब च्यानलबाट आएको हो?
दाइकोबाट हो।
दाइकोबाट।
हजुर।
कति भ्युज पुग्यो आजसम्म?
कति गयो दाइ?
त्यही 14,000 छ, 5 दिन भयो।
अच्छा, बिस्तारै माया पाउने क्रममा छ होइन?
हजुर, टिकटक चाहिँ पेलिरहेको छ।
थोरै गीतको बारेमा भनिदिनु न।
हिरियो गीत चाहिँ लय शब्द हाम्रो सागर विशी दाईको रहेको छ। त्यसमा आवाज हाम्रो कमला घिमिरे र मेरो आवाज रहेको छ। त्यसमा एरेन्ज चाहिँ हाम्रो खेमराज गौतम दाईको रहेको छ। अनि स्टुडियोको जन हो।
म्युजिक भिडियोमा तपाईँहरू दुवैजनाको अभिनय पनि छ होइन?
हजुर, हामी दुवैजनाको छ।
के छ यो साथी बोलको गीत छ होइन, तिमी साथी हौ सुख दुःखको डाली रुखको। साँच्चीकै तपाईँहरू सुख दुःखको साथी हो कि गीतमा मात्रै सीमित हो कि के हो खास?
हामी अब यस्तो हो, साथी जस्तो नै हो, साथी नै भनौँ न।
पछिल्लो समय दोहोरीमा पनि तपाईँहरूको जोडी निकै रुचाइरहनु भएको छ दर्शकहरूले।
फलस्वरूप तपाईँहरूले अफिसियल गीत पनि लिएर आउनुभयो होइन। त्यो भएर खास तपाईँहरूको के हो सम्बन्ध चाहिँ दुईजनाको, आज खुलस्त बनाइदिनुहोस् कमलाजी।
सम्बन्ध चाहिँ हाम्रो अब दाजु बहिनी नै हो। हामी पहिला भेटेदेखि नै मैले उहाँलाई दाइ दाइ भनेको, अब अहिलेसम्म पनि दाजु बहिनी नै हो।
भनेको उहाँ दाइ नै हो उमेरको हिसाबले कि अरूको भएर दाइ भन्नु?
सबै हिसाबले दाइ नै हो उहाँ मेरो।
अनि किन दोहोरीमा चाहिँ जोडी बनाएर गाउनु भएको त?
त्यो त अब हामीले सुरुमा जोडी बनेर गायौँ, उमेर पनि एउटै एउटै, अनि जोडी बनेर गाउँदाखेरि चाहिँ रुचाइदिनु भयो, अनि त्यही भएर हामी त्यसरी जोडी जसरी अगाडि बढेको हो, तर दाजु बहिनी नै हो हुन चाहिँ।
बिनोदजी के हो खास कमलाले भनेको जस्तै हो कि अलि फरक केही छ?
त्यही नै हो।
तपाईँले त जोडी नै हो हामी त भन्नुहुन्छ त मलाई फेरि।
होइन, त्यस्तो हामी एउटा साङ्गीतिक जोडीको रूपमा चाहिँ एकदमै पछिल्लो समय रुचाइदिनु भयो।
हजुर, दोहोरीहरू पनि राम्रो गयो है तपाईँहरूले गाएको।
त्यही नै हामी। हजुर, टिकटक फेसबुक पहिलो गीत काटेपछि नक्कली भन्ने गाएको थियौँ।
कुन गीत गाउनु भएको थियो पहिला?
त्यो भाकामा एकदम टिकटक फेसबुक रुचाइदिनु भएको थियो, युट्युब सहित रुचाइदिनु भएको छ।
त्यस पछाडि अर्को दोहोरी गाउनुभयो?
हामी लगातार 3टा लाइभ दोहोरी गाइयो। पहिलो दोस्रो काटेपछि नक्कली गाइयो, अनि तेस्रो चाहिँ पानको पसला गाइयो। त्यसमा पनि तिनटै राम्रो टिकटक चाहिँ रुचाइदिनु भयो, अनि युट्युबतिर राम्रै छ।
त्यसपछि अफिसियल गीत गर्ने माहौल मिलो।
हजुर, त्यो
सुटिङमा पनि तपाईँहरू आफै खेल्नु भएको होइन?
हजुर, हामी दुईजना खेलेको। अनि
अब कमलाले त धेरै गीतमा अभिनय गर्नुभएको छ, त्यति अनुभव के हुने होइन, सधैँ एउटै अनुभव भइहाल्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो थियो कमला घिमिरेसँग स्क्रिन सेयर गर्दाखेरि?
मलाई यस्तो थियो दादा, मलाई एउटा गर्व पनि लाग्यो। हिजो जुन म एउटा हिजो म गाउँमा हुँदाखेरि उसको दोहोरी हेरेर हुर्केको मान्छे हो नि त हामी भनेको। ऊ भनेको सानैदेखि हामी सँगै क्लास चाहिँ एउटै थियो। ऊ पनि 6 क्लास पढ्दैमा दोहोरी लाइनमा आएको थियो। अनि म पनि त्यता 6मै पढ्थेँ, दोहोरी चाहिँ धेरै सुन्थेँ उसको होइन। म उसको धेरै फ्यानै थिएँ, सानोमा धेरै दोहोरी सुनिन्थ्यो। उसले गाएका शब्दहरू अझै पनि याद छन् धेरै शब्दहरू। अनि आज एउटै स्क्रिनमा देख्न पाउँदा चाहिँ भाग्यमान ठान्छु दाइ।
कुन कुन शब्दहरू याद छ तपाईँलाई उहाँले गाएको त्यो सानो हुँदाखेरि?
के अरे छिनछिन पैसा रुमालमा गर्ने थियो, कसले गाउनु तम्सिनु भनेको थियो भने जस्तो शब्द राजु दाइसित गाउनु भएको थियो उहाँले। धेरै शब्दहरू याद छन् उहाँले गाए।
त्यो लय हालेर गाउनु न कस्तो सुनिँदो रहेछ।
ए छिनछिन पैसा रुमालमा गन्या थियो, कसले गाउन तम्सिनु भन्या थियो, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
कसले गाउन तम्सिनु भन्या थियो, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, बिर्सौला कसरी।
भनेको यो गीत आएदेखि नै तपाईँले कमला घिमिरेलाई एकदमै याद गर्नुभएको थियो, चिनिरहनु भएको थियो होइन?
हजुर, चिनिरहेको थिएँ, हेरिरहन्थेँ भिडियोहरू युट्युबमा सर्च गरी गरी। मैले घरमा हुँदा पनि धेरै लाइभ दोहोरीहरू अन्य कलाकारको पनि हेर्थेँ। एउटा म 9-10 पढ्दाखेरि चाहिँ मेरो 6 बजे बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म ट्युसन हुन्थ्यो। मैले 8 बजे आएर पनि 5 वटा लाइभ दोहोरी चाहिँ हेरेर सुत्थेँ डेली।
भनेको दोहोरीहरू चाहिँ तपाईँ दिनहुँ सुन्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो?
धेरै सुन्थेँ, म स्कुल पनि गाइरहन्थेँ। अनि
अहिले धेरै दोहोरी चाहिँ कसको सुन्नुहुन्थ्यो?
अलिक धेरै दोहोरी हाम्रो राजु बराई दाईको सुन्थेँ। अनि पछि समय अनि कमलाको भइहाल्यो, राजु दाई र कमलाको धेरै सुन्थेँ। अनि हाम्रो सुमन दाई, सागर दाईहरूको धेरै सुन्थेँ दोहोरीहरू, राम्रो लाग्थ्यो पहिला त। अनि एकचोटि दोहोरी नसुन्ने त मलाई निन्द्रा पनि लाग्थेन त्यति बेला 9-10 पढ्दाखेरि। अनि त्यति धेरै दोहोरीको रुचि राख्थेँ। अनि म बिहान टक्क त्यो बेलुका गीत हेर्दा, त्यो लाइभ दोहोरी हेर्दा बेलुका 50-60 हजार भ्युज गएको हुन्थ्यो। बिहान उठेर हेर्दा मिलियन क्रस हुन्थ्यो त्यति बेला लाइभ दोहोरीहरू।
ए भनेपछि यसो भनौँ, कमलाको दोहोरी नसुनेसम्म तपाईँलाई कुनै समय निन्द्रा पनि लाग्दैन।
होइन कमलाको होइन,
अरू कमला सहित अन्य कलाकारहरू
ए।
मैले दोहोरी चाहिँ धेरै रुचि राख्थेँ। अहिले पनि सुन्छु म, डेली 3-4 वटा दोहोरी चाहिँ सुन्छु। म आफ्नो होइन अरूको जसको आए पनि फेसबुकमा देखेँ भने एकचोटि गएर हाइलाइट गर्ने हेर्छु सबै कलाकारको, नयाँ पुरानो सबैको।
यस्तो भन्ने त धेरै होला है कमला तपाईँको फ्यानहरू, दोहोरी सुन्थेँ निन्द्रा लाग्दैन भन्ने त
हजुर भन्नुहुन्छ।
कस्तो महसुस हुन्छ नि यो भनिरहँदाखेरि, तारिफ गरिरहँदाखेरि?
मलाई त खुसी लाग्छ, जे होस् मैले राम्रै गरिरहेको छु है भन्ने फिल हुन्छ, खुसी लाग्छ।
कसरी हुन पुग्यो तपाईँहरूको सहकार्य, भेटघाट, यो चाहिँ थोरै बताइदिनु न।
हाम्रो सहकार्य चाहिँ मैले सुरुको लाइभ दोहोरी उइसित गर्ने भनिरहेको थिएँ। अनि त्यति बेला कमलाले लाइभ गाउनु छोडेको छ, स्वर बिग्रिएर अहिले ऊ रेस्टमा छ भन्न थाल्नुभयो। त्यहाँबाट मैले साङ्गीतिक यात्रा सुरु गरेको पनि अहिले वैशाख 5 गतेबाट एक वर्ष ठ्याक्क लाग्यो। अनि त्यति बेलै गाउने भन्दा फेरि माहौल मिलेन। अनि अहिले पछिल्लो समय 2083 फाप्नु पुग्यो, त्यही पनि 83मा सहकार्य भयो।
ए, कसले जुरायो त दुईजनालाई गीत गाउने माहौल चाहिँ?
होइन, मलाई अरूसँग मेरो लाइभ जोडी गाइरहँदा फेरि कमला घिमिरे चाहियो चाहियो भनेर कमेन्ट पनि टन्ने आउँथ्यो युट्युबतिर अनि फेसबुकतिर, कमलासँग गाउन भाइ एउटा भनेर म्यासेज पनि धेरै आउँथ्यो। अनि गाउन जुर्यो अनि दर्शकले मन पराइदिनु भयो।
सुरुमै जोडी बनेर गाउनु भयो, अरू विषयमा पनि गा भयो हुन्थ्यो होला भन्ने आएन मनमा कि हामीलाई जोडीकै रूपमा दर्शकले रुचाउँछन् भन्ने आयो?
हाम्रो अब गीतको प्रसङ्ग त्यसरी नै गयो।
अब तपाईँहरूको पढाइ पनि अहिले के छ, सँगसँगै हो कि के हो खास?
हजुर, सँगै अहिले टुवेल दिएर बसेको।
एउटै कलेजमा त होइन नि?
होइन।
कस्तो लागिरहेछ त कमला, अब भर्खरै उदयमान गायकसँगको सहकार्य होइन, बजारमा नयाँ गीत पनि लिएर आउनु भएको, उहाँले तपाईँको यति धेरै तारिफ गर्नुभयो।
खुसी लागिरहेको छ मलाई एकदमै धेरै। अब हामी दुवैजनालाई दुवैजना फापिरहेको छ, काम पनि राम्रै भइरहेछ होइन, त्यो भएर एकदमै खुसी छु म चाहिँ। अझै राम्रो गर्नु होला भन्छु दाइलाई चाहिँ म।
अब टिकटक लाइभमा पनि तपाईँहरू सँगैसँगै देख्न पाइँदो रहेछ कहिलेकाहीँ टिकटक हेर्दाखेरि।
हजुर, हामी प्रायः जस्तो सँगै नै बसिरहेको हुन्छौँ, म पनि अरूसँग बस्नुहुन्न, म पनि अरूसँग बस्दिनँ, अनि दुईजना नै बसिरहेको हुन्छौँ, त्यही हो।
खास के हो, अरूसँग चाहिँ नबस्ने उहाँसँग मात्रै बस्ने भन्ला नि फेरि तपाईँलाई अरूले?
त्यो त अब भन्न पाइयो, हामी दुईजना मात्रै त बस्छौँ अनि।
तपाईँ धेरै लामो समय पछाडि यसरी मिडियामा आउनुभयो होइन, कति वर्ष भयो होला यो अन्तर्वार्ता नगरेको? एक डेढ वर्ष त बढी भयो होला।
भइसक्यो।
खास किन हो बिचमा यसरी हराउनु भएको हो कि समय नमिलेको हो कि नजुरेको हो कि के हो खास कमला?
यस्तो अब हराएको भन्दा पनि मैले अफिसियल गीत नगरेको पनि 3 वर्ष भयो। यो 3 वर्षपछिको पहिलो गीत हो यो। अनि अब अहिले केही नयाँ कसैले नै नलिएर आइकन चाहिँ किन बोल्नु जस्तो लाग्यो। अनि अब आफूले नयाँ काम गरेपछि अनि काम सँगसँगै म बोल्छु भनेर बसेको हो। त्यसपछि अब अहिले गीत पनि आयो, म पनि बोलिहालेँ।
अनि सिरियलहरू पनि गरिरहनु भएको छैन अहिले?
हजुर,
कस्तो छ अहिले सिरियल? तपाईँले दुईवटा कि कतिवटा गर्नुहुन्छ?
अहिले दुईटा गरिरहेको छु, त्यो चाहिँ नयाँ हो, ठिकै छ जे होस्।
त्यही त, एउटा त मैले अस्ति प्रोसेस पाण्डेसँगको हेरेको थिएँ, त्यो चाहिँ कस्तो चलिरहेको छ त्यो सिरियल?
हजुर, त्यो पनि राम्रो भइरहेछ। अब बिचमा फेरि त्यसमा पनि केही समस्याहरू आएको थियो, अहिले फेरि अब राम्रो भइरहेछ, त्यही हो।
तपाईँले त्यो फिल्मको पनि सायद एकचोटि कुरा भएको थियो नि बिचमा होइन, के कुन फिल्मको रे?
माइली फिल्मको लागि कुरा भएको थियो, अनि अब अहिले चाहिँ जे होस् सुट भएको छैन, त्यत्तिकै भइरहेछ।
माइली। हो,
अब हेरौँ कहिले हुन्छ।
यो भनेको सुटिङै भएको छैन फिल्मको, त्यही भएर रोकिएको हो।
हजुर
त्यो त 1-2 वर्ष अगाडिकै समाचार हो फेरि।
हजुर, 1-1.5 वर्ष भयो।
अब चाहिँ आफै केही दर्शकहरूलाई नयाँ केही लिएर आउने सोचमा हुनुहुन्छ कि के छ त अब?
त्यो अब सोचिसकेको छैन, अब गर्न चाहिँ पर्छ, मैले गर्छु अब चाँडै नै।
अब पढाइको व्यस्तता पनि भयो बिचमा तपाईँको, त्यसले पनि अलिकति प्रभावित पार्यो होला होइन?
हजुर हजुर
12 त तपाईँले क्लियर गरेर बस्नु भएको छ अहिले।
हजुर, अब क्लियर गरे जस्तै हो, रिजल्ट आउन बाँकी छ, अरू त ठिकै त्यही हो।
के छ 12 पछाडिको सपना चाहिँ के छ तपाईँको?
12 पछाडिको सपना चाहिँ अब यही क्षेत्रलाई कन्टिन्यू गर्ने, त्यसपछि ब्याचलर पढ्ने, त्यही हो।
विदेश जाने त त्यस्तो सोच आएको छैन नि दिमागमा?
अहिले छैन।
ब्याग पसल पनि चलाइरहनु भएको छ होइन सँगसँगै?
हजुर,
कस्तो चलिरहेको छ उता पसल चाहिँ?
राम्रो भइरहेछ।
राम्रै भइरहेछ।
हजुर,
कसरी म्यानेज गराउँछ त टाइम यता सुटिङ पसलतिर, सिरियलतिर होइन, सबैतिर?
अब यस्तो हो, सधैँभरि पसल गइरहनु पर्छ भन्ने पनि छैन, सधैँभरि सुटिङ भइरहन्छ भन्ने पनि छैन, त्यो भएर टाइम चाहिँ म्यानेज भइरहेछ।
ए भनेको त्यो समयको म्यानेज गर्न चाहिँ सिकिसक्नु भयो, यता जाँदा यता हुन्छ, यता जाँदा यता हुन्छ भनेर होइन?
हजुर हजुर हजुर
गाडी पनि चलाउनुहुन्छ के अरे होइन तपाईँले?
हजुर,
सानै उमेरमा धेरै प्रगति गरिसक्नु भएछ त। व्यापार पनि छ, यता सिरियलमा पनि, अब जस्तै पऱ्यो भने केही समय पछाडि फिल्मको सुटिङ पनि सुरु हुने, सबैतिर कस्तो मिलेको है माहौल?
त्यही त अब मिलिरहेछ।
डर लाग्दैन गाडी चलाउनलाई सुरु सुरुमा?
डर नै लागेन, के अरे जे होस् राम्रैसँग चलाएँ, डर लागेन।
अहिले पनि के चलाउनु र हिँड्नुहुन्छ कि के छ?
अहिले त चलाएको छैन, जे होस् चलाउन चाहिँ आउँछ, अहिले चलाएको छैन।
ओके बिनोदजी, अब यो नयाँ गीतकै कुराकानी गरौँ होइन। खास अब तपाईँको पहिलो अन्तर्वार्ता पनि हो कमलासँग, कस्तो महसुस हुँदो रहेछ एउटा चलेको सेलिब्रेटीसँग सँगै बसेर अन्तर्वार्ता दिँदाखेरि? तपाईँले के आइरहेछ मनमा, के लागिरहेछ?
थोरै डर पनि लागिरहेको छ मेरो सुरुको अन्तर्वार्ता भएर, अनि खुसी पनि छु किनकि म एउटा उदाउँदै गरेको प्रतिभा एउटा आज देश विदेश सबै छाएर बसेको गायिकासँग यत्तिकै बस्नु पाउँदा खुसी पनि लागिरहेको छ।
अब थोरै तपाईँको परिचय अलि विस्तृतमा जाउँ न। तपाईँको घर गोर्खा होइन, थोरै तपाईँकैबाट सुनौ।
हजुर, मेरो घर चाहिँ गोर्खा बारपाक सुदीकोट 8-3 खण्डे, अनि अहिले बसाइ चाहिँ यतै काठमाडौँ नै छ।
कति समय भयो गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको? एक वर्ष मात्रै हो कि अलि पहिलादेखि नै हुनुहुन्थ्यो?
म गीत सङ्गीत क्षेत्रै आबद्ध भएको चाहिँ ठ्याक्कै एक वर्ष भयो। म जब टक्कै एसी दिएर आउने बित्तिकै गर्न चाहिँ दोहोरी काम पनि गरेको हो।
यो अहिले पनि दोहोरीमै काम गर्नुहुन्छ?
हजुर गर्छु, दोहोरी काम गर्छु अहिले पनि। अनि म एसी दिएर आएपछि अनि म वैशाखको 2 गते एसी भएपछि वैशाख 2 गते काठमाडौँ आएँ। म 5 गतेबाट दोहोरी साँझको यात्रा सुरु भयो। त्यति बेला अब त्यही नै हो, दोहोरी साँझ आफूले हेर्दा धेरै नजिकबाट राम्रो देखे पनि तर भित्र एकदम गाह्रो हुने रहेछ काम गर्न चाहिँ। सुरु सुरुमा गाली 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 ताली बराबरै पाइँदो रहेछ, तर गाली अलि बढी।
नयाँ भनेर।
नयाँ अलिकति कामहरू नसिकेको, टक्क गीत गाउँदा स्केल नलाग्ने, अब त्यता मादल बजाउनु पर्ने यताउता आफूलाई थाहा थिएन। अब गाउँतिर रतेलीमा त बजाइन्थ्यो, रतेली बाला पनि नलाग्ने रहेछ होइन। तर धेरै दुःख चाहिँ भोग्यो दादा। यो आज म 2 वर्ष काठमाडौँ आएँ, तर सबै कुराहरू सिक्न पाइयो।
तपाईँ प्लस टू पनि काठमाडौँमै पढ्नु भएको हो?
हजुर, मैले काठमाडौँ पढेको हो। काठमाडौँमै पढ्दै बेलुका दोहोरी काम गर्दै, अनि बिहान कलेज बेलुका काम, दिउँसो पाए यसो लाइब्रेरी छोप्रो पनि हिँड्थेँ, त्यसरी नै चलिरहेको छ।
अनि के छ घरमा चाहिँ के बुवा आमाको रोजाइमै छोरा गायक बन्ने भन्ने हो कि तपाईँको आफ्नै रोजाइले हो यो क्षेत्र रोज्नु भएको चाहिँ?
मेरो यस्तो थियो दादा, म जब मैले एसई दिएँ त्यसपछि मम्मीले अब दाईहरू पनि हुनुहुन्न, त यतै बस्नुपर्छ, बरु म सकेसम्म बरु आइफोन किनिदिन्छु ऋणै खोजेर पनि भन्नुहुन्थ्यो। तर मलाई घरमै बस, अब म नि एक्लै छु त्यो, अनि बाबा पनि इन्डिया हुनुहुन्थ्यो।
घरमै बस भन्नुहुन्थ्यो होइन?
अनि के अरे मलाई मेरो आफ्नो इच्छाले मेरो रहरले बस्नु दिएन। अनि मैले ठ्याक्कै 23 गते एसी 24 गते एसी भ्याइएँ, म ठ्याक्कै 2 गते काठमाडौँ छिरेँ। अनि काठमाडौँमा एक्लै बसेँ, अहिले पनि एक्लै नै बस्छु म। अनि आफ्नै रहरले गर्दा आज सङ्घर्ष पनि गर्दैछु होइन, आफूले सकेको।
के बुवा मम्मीको चाहना चाहिँ के थियो? गायक बनाउनु थियो कि लाउरे बनाउनु थियो, के थियो त खास?
बुवा मम्मीको चाहना छोरो 12सम्म चाहिँ गाउँमै पढोस् भन्ने थियो।
त्यो पछाडि।
त्यो पछाडि चाहिँ अब भोलि तिमीलाई जुन ऊ सहज हुन्छ त्यही गर भन्नुहुन्छ अहिले पनि। तिमीलाई अहिले विदेश गएर सहज लाग्छ भने विदेश जाऊ, अब यहीँ बसेर म सहज हुन्छ भने यतै बस भन्नुहुन्छ अहिले पनि।
अब जस्तो अहिले कमलासँग तपाईँले दोहोरी गाउनु भएको छ, जोडीका रूपमा सबैले हेरिरहँदाखेरि बुवा आमाको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ घरबाट?
बुवा आमाले त अब के अरे अब प्राय मेरो बुवा आमा पनि हामी बा अहिले पनि बा आमा बुवा मम्मी हुनुहुन्छ घरतिर, हजुरबा हजुरआमै हुनुहुन्छ।
हजुरबुवा हजुरआमै हुनुहुन्छ होइन?
अनि हाम्रो हजुरबा हजुरआमा बुवा मम्मी चाँडैले कमलाको दोहोरी धेरै सुन्नुहुन्छ सानैदेखिको। के टक्क पहिला चाहिँ आउँथ्यो कमला इन्द्रेणीमा, कमलाको दोहोरी लगाइदिनु, कमलाको दोहोरी युट्युबतिर आएपछि भन्नुहुन्थ्यो बाले। अनि अहिले पनि राम्रो गरिरहेछस् कान्छा, राम्रो गर, कमलासँग अब के अरे नाम जोडिरहेछ, म तिमीहरू साथीको हो तर भन्नुहुन्छ, धेरै कुरा सम्झाउनुहुन्छ बुझाउनुहुन्छ होइन।
त्यो भनेको साथीको सम्बन्ध भनेर बुझिसक्नुभयो उहाँहरूले कि
बुझ्नुहुन्छ सहजै, किनकि जे होस् हामी बिच भएको दाजुभाइ रिलेसन त्यही ठिकै छ।
कि कान्छा कति राम्री नानी हो बुहारी बना भन्नुहुन्छ?
होइन भन्नुहुन्न
भन्नुहोस् है, आज त्यस्तो पनि हुनसक्छ नि।
त्यसो त भन्नुहुन्न। जे होस् घरबाट चाहिँ तैँले ऊबाट पाउने सपोर्ट पाइरहेको छस्, अब राम्रो गर, भोलि हामी जस्तो मान्छे त्यत्तिको मान्छेको सपोर्ट पाउनु गाह्रो पर्छ भन्नुहुन्छ।
किनकि कमला जस्तो मान्छेलाई बुहारी बनाउनु धेरैको चाहना पनि होला होइन?
त्यो त कमलालाई थाहा होला, चाहना धेरैको होला। अब
जस बुवा आमा तपाईँ यो क्षेत्रमा आउँदै गर्दाखेरि खुसी हुनुहुन्छ?
धेरै खुसी हुनुहुन्छ। के अरे पहिला मलाई आफ्नै हजुरबाबाले पताउनु हुन्थेन क्या, किनकि म दोहोरी गाउँछ भनेर। अनि जब म पहिला के अरे दोहोरी साँझमा एउटा सीमित कलाकार थिएँ नि त, मैले लाइभ दोहोरी गरेको थिएन। अनि के अरे
के गरेछ के गरेछ होइन बेलुका
म किन दोहोरी साँझमा काम गर्छु भन्दा यसले दोहोरी गाउँदैन होला भन्थे, अहिले सबले भन्नुहुन्थ्यो। पछि समय मेरो बजारमा लाइभ दोहोरीहरू फटाफट आउन थाल्यो नि त, अनि एक लगातार लगातार आउन थाल्यो। त्यसपछि चाहिँ अनि अहिले गाउँतिर राम्रो गाउँदैछ भन्नुहुन्छ।
कमला चाहिँ दोहोरी साथ जानु भएको कि भएको छैन उहाँले गीत गाउने ठाउँमा?
म गएको छैन।
कुनै दोहोरी पनि जानु भएको छैन?
छैन। अस्ति गएको थिएँ एकचोटि, यसो कस्तो हुँदो रहेछ भनेर गएको थिएँ, त्यति मात्रै हो अहिलेसम्म। जे होस् उहाँकोमा चाहिँ गएको छैन।
के जाम भन्नुहुन्न तपाईँले कहिलेकाहीँ सँगै दोहोरीतिर?
त्यो माहौल जुरेकै छैन।
होइन, उहाँले त त्यस्तो नजाऊ गाह्रो हुन्छ भन्नुहुन्छ, सम्झाउनुहुन्छ जे होस्।
जस केयर गर्नुहुन्छ राम्रै।
हजुर।
अनि मलाई चाहिँ यस्तो लाग्छ, किनकि एउटा दोहोरी साँझ भनेको त टक्क एउटा मान्छे रमाउने ठाउँ हो नि त। भोलि सबैको सोच एउटै हुन्न होइन, नेपालको माहौल बिग्री पनि रहेको छ होइन। त्यही भएर म चाहिँ खासै अब राति हिँड्न चाहिँ अलिकति समय ठिक लाग्दैन, हामीलाई नै समय ठिक छैन।
डाली रुखको तिमी साथी हौ सुख दुःखको, यही गीत सुनाउ न अब।
ओ हातमा कमजोर भाबेला सगाको, भाबेला सगाको, गुण भुल्दिन दुःखमा लगाएको, डाली रुखको यतिमी साथी हौ सुख दुःखको, भाबेला सगाको, गुण भुल्दिन दुःखमा लगाएको, डाली रुखको यतिमी साथी हौ सुख दुःखको, यतिमी साथी हौ सुख दुःखको।
तिमी कृष्ण म तिम्री राधा हुँ, म तिम्री राधा हुँ, नत्र सानो एक्लै हुँ आधा हुँ, डाली रुखको ए तिमी साथी हौ सुख दुःखको। धन्यवाद।
ओके, कृष्ण हौ राधा हौ तिमी बिना आधा हौ। वाह, कस्तो राम्रो शब्द, कसले लेखेको खास यस्तो मिठो शब्द?
हाम्रो यो गीतमा लय शब्द अब सागर विशी दाइको छ।
ए भनेपछि तपाईँहरूको जोडीलाई हेरेर लेख्नु भएछ उहाँले।
होइन, हामीले गीत पुरै स्पेसल्ली कमलाको लागि भनेर बनाएको गीत हो हामीले, किनकि पछिल्लो समय हाम्रो लाइभ दोहोरीहरू के अरे धेरै दर्शक रुचाइदिनु भयो टिकटकतिर पनि।
ए
अनि हामीले गाएको लाइभ दोहोरीमा 12-13 लाख भ्युज जान थाल्यो टिकटकमा पनि। अनि त्यही भएर दर्शकको मायालाई अँगाल्दै हामीले गीत चाहिँ उसकै लागि स्पेसल्ली बनाएको हो।
ओहो, भनेपछि तपाईँ भाग्यमानी हुँदो रहेछ, तपाईँको लागि स्पेसल गीत अरे।
हजुर, एकदमै भाग्यमानी।
अब दुःख सुखको साथी त गीतमा त भन्नुभयो, अब वास्तविक जीवनमै दुःख सुखका कुराकानी चाहिँ कतिको साटासाट गर्नुहुन्छ तपाईँहरू दुईजना बिच?
त्यो त अब यस्तो, म त अब दाइलाई एकदम आफ्नै दाइ जस्तो मान्छु, दाइले पनि मलाई बहिनी जस्तो मान्नुहुन्छ। अनि म सबै कुराहरू सेयर गर्छु दाइलाई, दाइले सम्झाउनुहुन्छ यस्तो उस्तो भन्नुहुन्छ, त्यही हो।
भनेपछि दुःखका कुरा पनि सबै भन्नुहुन्छ?
सबै आज मलाई केही भयो भने पनि दाइलाई मैले भनिहाल्छु, अनि त्यही हो सबै कुराहरू।
जस्तै केही भन्दाखेरि
जस्तै त अब के भन्ने, अब भोक लाग्यो भने पनि मैले त दाइलाई भनेर हुन्छु कि, त्यस्तो छु। त्यही हो।
तपाईँको पनि के सेयर हुन्छ दुःख सुखका कुराहरू?
हुन्छ हुन्छ, मैले जानेको होइन, मेरा दुःखहरू पनि म भन्छु। अनि मैले जानेका बुझेका कुराहरू जति फिल्ममा बुझेँ यस्तो गर्नुहुन्न है, होइन अझै समय लामो छ, भोलि पनि हामी बस्नुपर्छ, यही क्षेत्रमा बाँच्नुपर्छ, त्यही भएर सकेसम्म राम्रै गरेर जाऊँ भन्छु, मैले बुझाउँछु। मैले जानेको जति छ, मैले बुझेको जे छु म सबलाई बुझाउँछु। मैले उसलाई मात्र होइन, मैले जति पनि फिल्ममा चिनेको छु मैले आफ्नो दिदीबहिनी जस्तो ठान्छु, दाजुभाइ ठान्छु। यो क्षेत्र लामो छ, बिस्तारै सङ्घर्ष, आफ्नो सङ्घर्ष गरेर टेक्नुपर्छ भनेर सिकाउँछु मैले जानेको बुझेको कुराहरू चाहिँ।
भनेको भावनामा त बग्नुहुन्न नि कहिलेकाहीँ कुरा गर्दाखेरि
कस्तो भावनामा बग्ने भन्नाले
अलि स्याड हुने, दुखी हुने, रुने भन्नु
त्यस्तो त हुनुहुन्न, त्यति धेरै अति पनि हुनुहुन्न।
भनेको कहिलेकाहीँ हुन्छ नि, त्यो कुराकानी सिरियस कुराकानी गर्दा गर्दै मन बहकिन सक्छ नि त।
खोइ त्यस्तो त थाहा पाएन अहिलेसम्म, अब पछि बग्यो भने भनौँ न हजुर।
ओके, भनेपछि दुःख सुखका पनि कस्तो राम्रो साँठफेर गर्नुहुँदो रहेछ, त्यो पनि राम्रो पाटो हो।
हजुर।
अब तपाईँले भाइको बारेमा त धेरै कुराहरू गरिरहनु भएको थियो पोडकास्टहरूमा पनि होइन, भाइ त मेरो सहारा नै भन्नुहुन्थ्यो, अहिले भाइसँगै बस्नुहुन्छ नि तपाईँ?
हजुर।
मैले भिडियोतिर देखिरहेको थिएँ।
हजुर, अहिले हामी सँगै बस्छौँ, यतै पढ्छ भाइ, त्यही हो।
भाइलाई पनि के गायक बनाउनुतिर लाग्नु भएको छ कि के छ त अब?
गायक त अब यस्तो ऊ पनि अब गीत नै गाउँछु दिदी म पनि भन्छ। अब उसले गीत गाउँछु भनेपछि हुँदैन तिमीले गर्न हुँदैन भन्ने कुरा पनि भएन, किनकि उसले जे गर्छु भन्छ मैले त्यही बाटोमा डोर्याइदिने हो। अब यदि म गीतै गाउँछु भनेर भन्छ भने पनि म नाइ भन्दिनँ, उसलाई बनाउँछु मैले जे होस्।
भनेको भाइको खुसीका लागि तपाईँ जे पनि गर्न तयार।
हजुर।
अब बिनोदसँग चाहिँ अलिक जिग्री हो अरे कमलाको भाइको,
हजुर,
के हो त्यो?
जिग्री भन्दा पनि ऊ सुटिङतिर गएको बेलामा तपाईँ ल्याइदिनु भन्नुहुन्छ, अनि प्रायः म ल्याइदिरहेको हुन्छु सुटबाट। अनि हामी प्रायः मसँग मिल्दा पनि मिल्छ भाइ, खुसी नै हुन्छ। म जान्न दिदी होइन तपाईँसँगै बस्छु नि भन्छ। अनि
त्यही भएर जिग्री भनेको मैले।
जिग्री प्रायः ऊ सुटिङमा गएको बेलामा मैसँग पनि हुन्छ, किनकि ऊ सुटिङ गएपछि एक्लै रुममा बस्दैन, अनि मैले लिएर आइरहेको हुन्छु।
कति वर्षको भयो भाइ चाहिँ?
भाइ अहिले 9 वर्ष भयो।
भनेपछि तपाईँ भाइरल हुने हो नि बेला भएछ होइन? 9 वर्ष भनेपछि 8-9 वर्ष त्यति बेला थियो नि त।
हजुर। हजुर, म 11 वर्ष हुँदा भएको थिएँ। अब भाइ पनि हुन लाग्यो।
गीतहरू चाहिँ गाउनुहुन्छ प्रष्टै?
भाइले प्रष्टै गाउँछ।
त्यो तपाईँको गीत सबै भाइले गाउनुहुन्छ?
मैले भिडियो पनि बनाएर हालिरहेको हुन्छु, उसले जे होस् गाइरहन्छ गीत।
भाइ चाहिँ के बुवा मम्मी भन्दा पनि तपाईँलाई अलिक बढी माया गर्ने हो कि के हो?
माया त अब उसलाई त माया भन्ने नै थाहा छैन नि, अब अहिले त जसले उसलाई खुसी बनाउन सक्यो त्यतै त पल्किने हो नि बच्चा त होइन। अब अहिले उसलाई त्यस्तो माया भन्ने कुरा थाहा छैन, माया त गर्छ, सबैलाई गर्छ।
अनि कतिको चकचके दुःख दिने?
दुःख त्यस्तो दिँदैन, ज्ञानी नै छ भाइ।
अनि आमाबाट टाढो हुनु भने तपाईँसँगै भएपछि त त्यो भएर सोधेको।
हजुर, त्यस्तो छैन, दुःख दिँदैन।
ओके, भनेपछि दिदीभाइको दोहोरी अब छिट्टै सुन्न पाइन्छ भने।
हजुर, त्यो चाहिँ पाइन्छ अब चाँडै।
ओके, अब यति नै कुराकानी गरौँ। खास नयाँ गीत आएको होइन। ओके, यति नै कुराकानी गरौँ। खास तपाईँहरूको नयाँ गीत बिनोद भट्ट अफिसियल युट्युब च्यानलबाट आएको छ र थुप्रै लाइभ दोहोरीहरू पनि दर्शकमाझ प्रस्किनु भएको छ होइन। अब त्यो लाइभ दोहोरीमा चाहिँ धेरै आउने कमेन्ट चाहिँ जोडीकै भनेर आइरहेको छ, दर्शकहरूले जोडीको रूपमा हेर्नु भएको छ तपाईँलाई, यो जोडी साँच्चीकै जोडी भइदियोस् भन्नेहरू धेरैको चाहना छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि आज यो अन्तर्वार्ता मार्फत?
उहाँहरूलाई अब यस्तो हो, अब साङ्गीतिक जोडी हो, हामी रुचाइदिइरहनु भएको छ। अनि जे होस् हजुरहरूले पनि राम्रो देखेर नै जोडी सुहाएको छ भन्नुभएको हो, दुवैजनालाई सँगै देख्दाखेरि सुहाएर नै त्यस्तो भन्नुभएको हो।
छाला पनि गोरो गोरो मिल्दो रहेछ।
त्यही भएर ठिकै छ, अब माया गरिदिनु होला यसरी नै, यही भन्छु।
के छ जोडी भन्नेहरूलाई तपाईँको कस्तो प्रतिक्रिया रहन्छ?
तपाईँहरूले त जति पनि दर्शकले दिनुभएको माया हामीलाई अथाह छ होइन। जब मेरो उसँग एउटा लाइभ दोहोरी आयो त्यहाँदेखि अनि पछि समय बजारमा बिनोद भट्ट पनि गायक रहेछ भन्ने जस्तो भयो, दर्शक त्यति रुचाइदिनु भयो। त्यति हामी एउटा साङ्गीतिक जोडीको रूपमा मात्र हुनेछौँ होइन, किनकि के भन्ने त है,
त्यही हो,
साङ्गीतिक जोडी नै हो, त्यहाँभन्दा माथि त छैन केही।
सोचाइ केही छ क्या? होइन, म फर्स्ट टाइम मिडिया फेस गर्दैछु नि त।
ओके, ल अन्तिममा गीत सुन्दै छोड्छु है, नयाँ गीत नै, अर्को शब्द।
ओइ तार छिनेको सारङ्गी जस्तोमा, सारङ्गी जस्तोमा, तिमी आयौ फेरि ए कस्तोमा, डाली रुखको ए तिमी साथी हौ सुख दुःखको, सारङ्गी जस्तोमा, तिमी आयौ फेरि ए कस्तोमा, डाली रुखको ए तिमी साथी हौ सुख दुःखको, ए तिमी साथी हौ सुख दुःखको।
हस्, धन्यवाद।
धन्यवाद।